म तपाईँलाई सोध्नु मन लाग्यो किनभने म पनि कहिलेकाहीँ प्रश्न गर्ने भूमिकामै रहेको।
ठिक छ,
विशेष महाधिवेशन चाहिँ के को लागि त?
नयाँ नेतृत्व चयनको लागि।
नयाँ नेतृत्व चाहिँ एकजना मान्छेको लागि मात्रै, जस्तै सभापति मात्रै परिवर्तन गर्दाखेरि हुन्छ? अहिलेसम्म भएको पार्टीमा भइरहेको, पार्टीमा अहिले जुन किसिमको समस्याहरू प्रश्नहरू देखिएको छ भने, होइन छ भने पार्टी सभापति मात्रै यसको जिम्मेदार हुन्?
अनि
पार्टीका चाहिँ तपाईँको उपसभापति, महामन्त्रीहरू, अरू पदाधिकारीले जिम्मेवारी लिनु पर्दैन कि? त्यसो हो भने पार्टीको उहाँहरूले या चाहिँ नि तपाईँलाई त्यो लाग्छ भने पार्टीको सभापति मात्रै सबै चिज हो भने नि अरू चाहिँ तपाईँको पदाधिकारीहरू चाहिँ भङ्ग गरौँ नि त। त्यो स्टेजमा गएर चाहिँ शपथ खानेमा के अरे चाहिँ चिफ गेस्ट हुने, नमस्कार खाने मात्रै हो त। यदि जिम्मेवारी चाहिँ त्यो लिने नसक्ने हो भने त्यो पदाधिकारी सबै खारिज गरौँ, सभापतिले मात्रै चलाउने, एउटा चाहिँ व्यक्तिले चलाउने त्यो चाहिँ नि विधान बनाऊ र एकपटक चाहिँ शेरबहादुरलाई फेरि दिउँ नि त, हेरौँ 5 वर्ष शेरबहादुर देउवाले सकेन भने अनि शेरबहादुर मात्रै फेलर भनौँ। यदि चाहिँ नि न्यायिक ढङ्गले कुरा गर्ने हो भने है, म अझै पनि युवा पुस्ताको मान्छे पक्षधर हो, तर हामीले साँच्चीकै त्यो अहिले प्रश्न उठाइरहेको पार्टीभित्र हो भने पार्टीको प्रत्येक पदाधिकारीले यसको जिम्मेवारी लिनुपर्छ, महामन्त्रीजीले, उपसभापतिले लिनु पर्यो नि। म उहाँहरूकै पक्षमा हो।
अनि तपाईँकै सुन्नु, तपाईँकै दुई दुईजना महामन्त्री त्यो 54% देखाउँदै चाहिँ विशेष महाधिवेशन भन्दै कुर्लाउँदै हिँड्नु भएको छ त तपाईँकै महामन्त्री
म अहिले तपाईँले सोध्नुभयो हो, यो नक्कली कुरा नगर्नु। मैले फेरि पनि तपाईँलाई म भन्छु, मलाई सोध्नुभयो भने म अझै पनि गगनजीलाई सभापति बनाऊ कि बनाउनु पर्छ कि भन्ने मान्छे नै हुँ के। तर महामन्त्री भइसकेर उहाँहरूले गरिराखेको काम कर्तव्य कहाँनिर चाहिँ उहाँले चाहिँ नि तपाईँको चाहिँ शेरबहादुरले जहिले पनि उहाँले चाहिँ नि तपाईँ डिनाइ गरेर पठाउनु भयो त? त्यो कुरा हामीसँग कार्यकर्ता माझ ल्याउनु भयो, कार्य समितिमा लानुभयो त? लानु भएन नि त। हिजो चाहिँ तरुण दलमा मैले चाहिँ तपाईँको चाहिँ जुस पिलाउँदै उहाँहरू र पूर्णबहादुर खड्का अहिलेको कार्यवाहक उपसभापति र महामन्त्रीज्यूले मलाई जुस पिलाउनु भएको के मङ्सिरमा यो तरुण दलको या भातृ सङ्गठनहरूको चाहिँ अधिवेशन हुन्छ, नभए स्वतः खारिज हुन्छ भनेर खारिज गर्नलाई बस्ने होइन, त्यो अधिवेशन गराउनमा लाग्नु पर्थ्यो। खोइ त त्यहाँ लाउनु। अर्ली इलेक्सन माग्नेहरूले यो अरू अरू चाहिँ बढी होइनन्। हाम्रो पार्टीको कुरा चाहिँ हामीले पार्टीलाई स्वच्छ बनाउने, स्वस्थ बनाउने कुरा छ, तर चाहिँ हात नदिई भात खानु बसिरहेको छौँ।
भन्ने।
खुट्टा चाहिँ नि तपाईँको चाहिँ नि ठोकिएर चाहिँ नि तल पिप आइराखेको छ, त्यसलाई निचर्ने काम गरिरहेको छैनौँ, अस्पताल लगेर ड्रेसिङ गर्ने काम गरिरहेको छैनौँ, अनि सिङ्गो चाहिँ नि शरीर चाहिँ स्वस्थ रहन्छ भन्ने कल्पना। त्यस कारणले नक्कली कुरा गर्नुहुन्न।
अब के अब अब महाधिवेशन पनि पुस 26मा नहुने, अनि त्यस पछाडि विशेष महाधिवेशन पनि गर्न नहुने, त्यसो भए पार्टी उठेको जुन विषय छ, जुन नव युवा पुस्ताहरूले रूपान्तरण खोजिराखेको छ, कसरी रूपान्तरित हुन्छ त कङ्ग्रेस अब त्यसो हो भने त?
नेतृत्वमा।